पुरुषोत्तमाय नमः। सियावर रामचन्द्र को जय, पशुपतिनाथ भगवान को जय। राम जपो राम जपो राम जपो बाबरे, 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 राम जपो राम जपो राम जपो बाबरे। राम जपो राम जपो राम जपो बाबरे, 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 राम जपो राम जपो राम जपो बाबरे। राम जपो राम जपो राम जपो बाबरे, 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 राम जपो राम जपो राम जपो बाबरे। सियावर रामचंद्र को, पवन सुत हनुमान महाराज को, पलांचक भगवती माता को, कर्ता परिवार को, समस्त पितृकुल को, वैदिक सत्य सनातन धर्म को जय।
ओहो सिटी लाग्छ यो मोबाइल माइकमा, बेला बेला सिटी लाग्छ। ल हेर्नु त, यो त झन् के गर्ने, अब आफै बोल्छ पनि। सियावर रामचन्द्रको इको पनि आयो ल। ओम सियावर ओम श्री रामचन्द्राभ्यां नमः। वाल्मीकि रामायणे युद्धकाण्डे 95तमः सर्गः। आरतानां राक्षसीनां तु लङ्कायां वैकुले कुले रावणः करुणं शब्दं शुश्राव परिदेवितं। सतु दीर्घं विनिश्वस्य मुहूर्तं ध्यानमास्थितः बभूव परमक्रुद्धो रावणो भीमदर्शन। सन्दश दशनैरोष्टं क्रोधसंरक्तलोचन राक्षसैरपि दुर्धर्षः कालाग्निरिव मूर्तिमान्। उवाच समीपस्थान राक्षसान् राक्षसेश्वर क्रोधाव्यक्तगतस्तत्र निर्दहन्निव चक्षुषा। महोदरं महापार्श्वं विरूपाक्षं च राक्षसां शीघ्रं वदत सैन्यानि निर्यातेति ममाज्ञया। तस्य तद्वचनं श्रुत्वा राक्षसास्ते भयार्दिता चोदयामासुरव्यग्रान् राक्षसास्तान् नृपाज्ञया। ते तु सर्वे तथेत्युक्ता राक्षसा भीमदर्शना कृतस्तोत्ययना सर्वे तीरणाभिमुखा एव। प्रतिपूज्य यथा न्यायं रावणं ते महारथा तस्थो प्राञ्जलयः सर्वे भर्तुर्विजयकाङ्क्षिणः। ततो वाच प्रहस्यैतान् रावणः क्रोधमूर्छितः महोदर महापार्श्वौ विरूपाक्षं च राक्षसाम्। अद्य बाणैर्धनुर्मुक्तैर्युगान्तारदित्यसन्निभै रावण राघवं लक्ष्मणं चैव नेष्यामि यमसादनम्। खरस्य कुम्भकर्णस्य प्रहस्तेन्द्रजितोस्तथा करिष्यामि प्रतिकारमद्य शत्रुवधादहम्। नैवान्तरिक्षं न दिशो न च नदेर्नापि सागरा प्रकाशतं गमिष्यन्ति मद्बाण जलदावृता। अद्य वानरमुख्यानां तानि यूथानि भागश धनुषा शरजालेन वदिष्यामि पतत्रिणा। अद्य वानरसैन्यानि रथेन पवनौजसा धनुसमुद्राद् तद्भूतैर्मथिष्यामि शिरोर्मिभिः। व्ययोकोश पद्मपत्राणि व्याकोश पद्मवक्त्राणि पद्मकेशरवर्षसाम् अद्य यूथतटाकानि गजवत् प्रमथाम्यहम्। सशरैरद्य वदनैः सङ्ख्ये वानरयूथपा मण्डयिष्यन्ति वसुधां सनालैरिव पङ्कजैः। यद्दः अद्य प्रयूथ प्रचण्डानां हरिणां द्रुमयोधिनां मुक्तेनैके सुणायुद्धे भेत्स्यामि च शतं शतमे। हतो भ्राता च येषां वै येषां स तनयो हत वधेनाद्य रिपोस्तेषां करोम्यश्रुप्रमार्जनमे। अद्य मदबाणनिर्भिन्नै प्रस्तीर्णैर्गतचेतनै करोमि वानरैर्युद्धे यत्नापेक्षतलामहीम्। अद्य काकस्य गृध्राश्च ये च मांसासिनो परे सर्वांस्तां तर्पयिष्यामि शत्रुमांसैः सराहतैः। कल्प्यतां मे रथ शीघ्रं क्षिप्रमानीयतां धनुः अनुप्रयान्तं मां युद्धे यत्र शिष्टा निशाचरा। तस्य तद्वचनं श्रुत्वा महापार्श्वो ब्रवीद्वच बलाध्यक्षान् स्थितास्तत्र बलं सन्त्वरयतामिति। बलाध्यक्षास्तु संयुक्ता राक्षसान्तानि गृहे गृहे शोधयन्त पर्याय परिर्ययुर्लङ्कां रघुपरिक्रम पराक्रमः। ततो मुहूर्तान् निष्पेतुः राक्षसा भीमदर्शना नदन्तो भीमवदना नाना प्रहरणैर्भुजैः असिभिः पटिशैः शूलैर्गदाभिर्मुसलैर्हलैः शक्तिभिस्तीक्ष्णधाराभिर्महद्भिः कुटमधुकरैः यष्टिभिर्विविधैः शक्रैर्निशितैः सपारसुधैः पिन्दिपालैः शतग्निभिरन्यैः साभिवरायुधैः अथायनयन बलाध्यक्षाः चत्वारो रावणाज्ञया रथानां नियुतं सागरं नागानां नियुतत्रयमे। अश्वानां षष्टिकोट्यस्तु खरोष्ट्राणां
बलाध्यक्षा संस्थाप्य राज्ञा सेनां पुरस्थिताम्। एतस्मिन्नन्तरे सुत स्थापयामास तं रथं। दिव्यास्त्रवरसम्पन्न नानालङ्कारभूषितं नानायुधसमाकीर्णं किङ्कणीजालसंयुतामै नानारत्नपरिक्षिप्तं रत्नस्तम्भैर्विराजितं जम्बोनदमयस्यैव सहस्रकलशैर्वृतं। तं दृष्ट्वा राक्षसा सर्वे विस्मयं परमं गता। तां दृष्ट्वा च समुत्थाय रावणो राक्षसेश्वरः कोटिसूर्यप्रतीकाशं ज्वलन्तमिव पावकं द्रुतं सुतसमायुक्तं युताष्टतुरगं रथम् आरुरोह तदा भीमं दीप्यमानं सतेजसा। ततः प्रयात सहसा राक्षसैर्बहुभिर्वृतः रावण सत्त्वगाम्भीर्या धारयन्निव मेदिनीं। ततः चासीन्महानादस्तुर्याणां च ततस्तथा मृदङ्गैः पटैः शङ्खैः कलहैः सह रक्षसामै आगतो रक्षसां राजा छत्रचामरसंयुतः। सीतापहारी दुर्वृत्तो ब्रह्मघ्नो देवकण्टकः युद्धं रघुवरेणेति शुश्रुवे कलहध्वनि। तेन नादेन महता पृथिवी समकम्पत। तं शब्दं सहसा श्रुत्वा वानरा भद्रुवत् भयादे। रावणस्तु महाबाहु सचिवैः परिवारितः आजगाम महातेजा जयाय विजयं प्रति। रावणेनाभ्यनुज्ञातौ महापार्श्वमहोदरौ विरूपाक्षस्य दुर्धर्षो रथानारुरुहुस्तदा। ते तुरिष्टाभिर्नन्दन्तो भिन्दन्त इव मेदिनीं नादं घोरं विमुञ्चन्तो निर्युर्जयकाङ्क्षिणः। ततो युद्धाय तेजस्वी रक्षो गणबलैर्वृता निर्ययाय उद्यततनुः कालान्तकयोपमोपमः। ततः प्रजापिता सेना रथेन स महारथ द्वारेण निर्ययौ तेन यत्र तौ रामलक्ष्मणौ। ततो नष्टप्रभा सूर्यो दिशा स तिमिरावृता द्विजास निर्घोरास संसचाल च मेदिनी। बभरे सह रुधिरं देव सस्खलु चतुरङ्गमा ध्वजाग्रे न्यपतद् गृध्रो विनेदुषा शिवं शिवा। नयनं चास्फुरद् वामं वामो बाहुरकम्पत विवरणं वदनस्साचिदे किञ्चिदभ्रशतः सोनः। ततो निष्पततो युद्धे दशग्रीवस्य राक्षसा रणे निधन संशे निरूपाणे तानि जगिरे। अन्तरिक्षान्त पपातोल्का निर्घात समनिस्वना विनेदुरशिवा गृध्रा वायसैरभिमिश्रितः। एतान् चिन्तयति घोरानुत्पातान् समवस्थितान् निर्ययो रावणो मोहाद् वदार्धं कालचोदिता। तेषां तु रथघोषेण राक्षसानां महात्मनां वानराणामपि चमुर्युद्धायैवाभ्यवर्ततः। तेषां तु तुमुलं युद्धं बभूव कपिरक्षसाम् अन्योन्यमाह्ययानानां क्रुद्धानां जयमीच्छतां। ततः क्रुद्धो दशग्रीवं शरैः काञ्चनभूषणैः वराणामिनिकेशेषु चकार कदनं महदे। निकृत्त शिरसा केचिद् रावणेन बलिमुखा केचित् अवच्छिन्न हृदयः केचित् श्रोत्रविवर्जितः। निरोच्छ्वासहता केचित् केचित् पार्श्वेषु दारितः केचित् विभिन्न शिरसा केचित् चक्षुर्विनाकृतः। दशाननः क्रोधविवृत्तनेत्रो यतो यतो भेति रथेन सङ्ख्ये। ततस्ततस्तस्य शरप्रवेगं सोढुं स न शेकुर्हरिर्युतपास्ते सोढुं न शेकुर्हरियूतपास्ते। हरि ओम तत्सत् इत्यार्थे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये युद्धकाण्डे 95तमः सर्ग। हरि ओम तत्सत्। हरि ओम तत्सदे। हरि ओम तत्सत्। सियावर रामचंद्र को, पवन सुत हनुमान महाराज को। ॐ मङ्गलम् ओमकार मङ्गलम् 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 ॐ मङ्गलम् ओमकार मङ्गलम्।
ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। ॐ मङ्गलम् ओंकार मङ्गलम्। बोलिए राधा कृष्ण भगवान को, सियावर रामचंद्र को, पवन सुत हनुमान महाराज को। अब रामायण कथा, भगवान रामका कथा के को लागि हो? बुद्धिका स्वामी सूर्य, मनका स्वामी चन्द्रमा। हाम्रो बुद्धि सुधार्नको लागि रामका कथा सुन्ने, मन सुधार्नको लागि कृष्णका कथा सुन्ने। बुझ्नुभयो? हाम्रो बुद्धि सुधार गर्नको लागि रामको कथा सुन्ने, मन सुधार गर्नको लागि कृष्णको कथा। यो रावण भनिन्छ हैन, रावण मार्नलाई भगवानले अवतार लिनुभयो रामले। भगवान रामको अवतार रावण राक्षस किन हुनु परेको कथा धेरै तरिकाबाट शास्त्रहरूमा बताएको छ। रावण किन हुनु पर्या भन्दा भागवतमा चाहिँ सनकादि मुनिहरू, ब्रह्माजीका छोरा सनकादि मुनिहरू भगवान नारायणको दर्शन गर्न जानुभयो। यो कथामा प्रश्न पार्छु हजुरहरूलाई। दर्शन गर्न जाँदा सनकादि मुनिहरू चाहिँ सानो बच्चै हुनुहुन्थ्यो, उमेर चाहिँ धेरै थियो तर शरीर चाहिँ बालकको थियो। किन बालकको भएको भन्दा उहाँहरूको श्राप परेको थियो। ब्रह्माजीले सबैभन्दा पहिला सृष्टि गर्नु पर्यो भनेर लाग्दा पहिला चारवटा जन्मे छोरा, सनक, सनन्दन, सनत कुमार, सनातन, चार छोरा जन्मिए। सृष्टि विस्तार गर भनेर आज्ञा दिँदाखेरि ती चारैवटाले मानेनन्, गृहस्थ आश्रममा जानै मानेनन्। गृहस्थ आश्रममा जान नमानेपछि ब्रह्माजी रिसाउनुभयो। ब्रह्माजी रिसाएर ती चारैवटा छोरालाई श्राप दिनुभयो। हेर, मेरो छोरा भएर तिमीहरूले मेरो आज्ञालाई नमानेका हुनाले तिमीहरू सधैँ अब 5 वर्षका बालक जस्ता फुच्चे भएर रहनुपर्छ। उमेर चाहिँ बढोस्, शरीर चाहिँ सानो पुड्के, 5 वर्षका मात्रै उमेर। ल नारदभन्दा जेठा हुनुहुन्थ्यो तर 5 वर्षका बच्चा जस्ता। त्यस्ता सनकादि मुनिहरू वैकुण्ठ धाममा भगवान नारायणको दर्शन गर्न जानुभयो। भगवानको दर्शन गर्नु पर्यो भनेर जाँदा शरीरमा वस्त्र पनि थिएन ती पाँचैवटाको। भगवानको दर्शन गर्न जानु पर्यो भन्दा गेटमा चाहिँ पाले बसाएर रहेछन् जय र विजय नाम गरेका भगवानका पार्षद। गेटमा भगवानका द्वारमा मुखले त नजा भनेनन्, भित्र पस्न पाइँदैन भनेनन्, तर लौरीले छेके, बाटो छेके। बाटो छेकेपछि सनकादि मुनिहरूलाई क्रोध आयो, रिसाउनु भयो। आज तिमीहरूले, उनीहरूले त ती पार्षदहरूले त सोचे भगवानको जस्तो धाममा भगवानलाई दर्शन गर्न यस्ता जाबा नाङ्गा भुतुङ्गा बालकलाई शोभा दिँदैन भनेर रोक्या हो। चिना थिएनन्, नचिनेर रोक्या हो। त्यसपछि सनकादि यता भगवान नारायणलाई थाहा भयो सनकादि मुनिहरू मेरो दर्शन गर्न आउनुभएको थियो, मेरा पार्षदले रोके। त्यस्तो अयोग्य पार्षद राख्नुमा आफ्नो पनि कमजोरी हो। भगवान नारायणलाई लाग्यो, ऋषिमुनिहरूले श्राप दिनुभयो, तिमीहरू हे जय र विजय 3 जुनीसम्म राक्षस हुनुपर्छ। तिमीहरूले आज हामी ऋषिको अपमान गर्यौ, भगवानको दर्शन गर्न दिएनौ, तिमीहरू 3 जुनीसम्म चाहिँ राक्षस भएर जानुपर्छ। ऋषिमुनिहरूको श्राप लाग्छ, भगवानले पनि टार्न सक्नुहुन्न। हेर्नुहोस्, भगवानको पार्षद भएर पनि त्यस्तो श्राप पर्यो तिनीहरूलाई। र भगवानले भन्नुभयो, हे पार्षद हो, मैले यस्तो अयोग्य तिमीहरू जस्ता पार्षद राख्नु मेरो कमजोर हो, मेरो भुल हो, र तिनै जुनीमा म नै अवतार लिएर तिमीहरूलाई उद्धार गर्न आउला भन्नुभयो। र पहिलो जुनीमा चाहिँ तिनै जय र विजय हिरण्याक्ष र हिरण्यकश्यपु भए। बुझ्नु है, हिरण्याक्ष र हिरण्यकश्यपु भए। दोस्रो जुनीमा गएर तिनी के भए त रावण र कुम्भकर्ण भए, तिनै जय र विजय। तेस्रो जुनीमा दन्तवक्र र शिशुपाल भए। यस्ता भए ती जय र विजय नै तेस्रो जुनीमा दन्तवक्र र शिशुपाल भए। हिरण्याक्ष र हिरण्यकश्यपु भएका बेलामा भगवान नारायणले के लिनुभयो त? वराह अवतार लिनुभयो, हिरण्याक्ष मार्नुभयो। भगवान विष्णुले नै नृसिंह अवतार लिएर हिरण्यकश्यपुको उद्धार गर्नुभयो। र रावण र कुम्भकर्ण भएका बेलामा राम अवतार लिनुभयो, भगवान विष्णुले दुईटैको उद्धार गर्नुभयो। र शिशुपाल र दन्तवक्र भएका बेलामा चाहिँ भगवानले कृष्ण अवतार लिएर दुईटैको उद्धार गर्नुभयो। यो कथा चाहिँ भागवतमा छ। अब अर्को रावण र कुम्भकर्ण कसरी भए भन्ने प्रसङ्ग अर्को प्रसङ्ग पनि छ। एकपटक देवर्षि नारदले गौरीशङ्कर हिमालमा कठोर तपस्या गर्नुभयो। गौरीशङ्कर हिमालमा कठोर तपस्या गरिसकेपछि देवर्षि नारद ध्यानमा बसिराख्नु भएको थियो। देवर्षि नारदलाई एक्कासी अभिमान आयो, अहङ्कार आयो। नारदले तपस्या गरेको देखेपछि स्वर्गलोकमा देवराज इन्द्रलाई डाहा भएछ, छटपटी परेछ। ओहो, यी नारदले तपस्या गरेर पूर्ण गरेर आयो भने त मैले स्वर्गको आसन छोड्नु पर्ला, नारदले जित्लान्, मेरो आसन छोड्नु पर्ला भन्ने इन्द्रलाई डाहा भएछ। इन्द्रले के गरे, विभिन्न प्रकारका अप्सराहरू पठाए, कामदेव पठाए, अब नारदको तपस्या भङ्ग पार्नु पर्यो भनेर पठाए। तर कसैले पनि नारदजीको तपस्यालाई भङ्ग पार्न सकेन। नसकेपछि नारदजीलाई भित्र मनबाट के लागेछ भने, ओहो, मैले त कामदेवलाई नै जित्न पो सकेछु त, कामदेवलाई जित्न सक्ने त आज तक भगवान शङ्करदेखि बाहेक अरू छैनन्, तर आज त मलाई इन्द्रले पठाएको त्यो कामदेवले पनि विचलन पार्न सकेन भनेर भित्रबाट अलिकति अहङ्कार आयो, घमण्ड बढ्यो। जे कुरामा नि हुने यही त हो नि, घमण्डले मान्छेलाई के गराउँछ? तल गिराउँछ। इमान्दारिताले के गराउँछ? मान्छेलाई माथि उठ्नको लागि सहयोग पुऱ्याउँछ। देवर्षि नारदलाई घमण्ड बढ्यो, गएर के गर्नुभएछ? सबैभन्दा पहिला गएर भगवान शङ्करलाई गएर भन्नुभएछ, हे भोलेनाथ, भगवान कैलाश धाममा जानुभयो। भगवान देवर्षि नारद गएर के भन्नुभयो, हे भोलेनाथ, आज मैले हजुरको जस्तै कामदेवलाई जितेँ, कोही पनि थिएनन् आजसम्म कामदेवलाई जित्न सक्ने, मै रहेछु। भोलेनाथ भगवान शङ्कर मुसु मुसु हाँस्दै, हे नारद, तिमीले कामदेवलाई जितेको नजितेको मलाई थाहा छ, मलाई त भनिहाल्यौ, यो कुरो चाहिँ गएर वैकुण्ठ धाममा गएर विष्णुलाई चाहिँ नभन है भन्नुहुन्छ नारदजीले। विष्णुलाई चाहिँ गएर यो कुरो नभन है, दुर्दशा हुन्छ, तिमीले दुःख पाउँछौ। देवर्षि नारदले मानेनन्। के भनेको छ? घमण्ड जब अहङ्कार बढिसकेपछि मान्छेमा के आउँछ? मूर्खता बढ्छ। हेर्नुहोस्, मूर्खले आफूलाई पनि जान्दैन, अरूलाई पनि मान्दैन। मूर्खले के गर्छ? आफूलाई पनि जान्दैन, अरूलाई पनि मान्दैन। जब यो व्यक्ति मूर्ख रहेछ भनेर साधु सज्जन महापुरुषहरू चुपो लाग्छन्, मौन रहन्छन्, मूर्खले भन्छ ओहो म त ठुलो भएँ, बडो भएँ। उसको मूर्खता बुझेर चुपो लागिराखेको हुन्छ। तर मूर्खले के भन्न ठान्छ? ओहो म त ठुलो भएँ, म बडो भएँ भन्न ठान्छ। नारदजीलाई के लाग्यो? अब म त अब शिवले भनेको कहाँ छु, त्यत्रो कामदेवलाई नासिसकेको छु, कामदेवलाई मैले परास्त गराइसकेको छु भनेर नारदजी त वैकुण्ठ धाममा गएर पनि भगवान विष्णुलाई प्रणामै नगरी के भन्नुभयो? हे विष्णु, आज मैले कामदेवलाई जितेँ, कामदेवलाई जितेँ, म जस्तो शक्तिशाली भक्त को होला? भगवान विष्णु मुसु मुसु हाँस्दै, हो कामदेवलाई जितेकै रहेछौ तिमीले, ल जाऊ अब कामदेवलाई साँच्चै जिते हो त। अब नारदजी त्यहाँबाट फेरि अब ब्रह्मालाई भन्नु पर्यो भनेर ब्रह्मलोकतिर जाँदै थिए। एउटा भगवान विष्णुले विचार गर्नुभयो, अब यी नारद पतितै हुने भए त मेरा भक्त थिए, यिनको बिजोग हुने भयो भनेर भगवान विष्णुले चाहिँ एउटा मायाद्वारा एउटा ठुलो सहर निर्माण गर्नुभयो। भगवानको मायाले जस्तो सुकै व्यक्तिलाई पनि भुलाइदिन्छ। हामीलाई यदि भगवानको कृपा छैन, गुरुको कृपा छैन, साधु सन्त सज्जनको कृपा छैन भने हामी मायाको खाडलमा पर्ने नै हो। जुनसुकै अवस्थामा होस्, धनमा होस्, पुत्रपत्नीमा होस्, बन्धुबान्धवमा होस्, कुल कुटुम्बमा होस्, त्यसैमा फस्छौँ, त्यसैमा रमाउँछौँ। एउटा भगवान विष्णुले नारदको कल्याणको लागि एउटा ठुलो सहर निर्माण गर्नुभयो। त्यो सहर निर्माण गरिसकेपछि नारदजी जाँदै हुनुहुन्थ्यो, त्यो सहरको राजा पनि बनाइदिनु भयो, एउटा शीलनिधि नाम गरेका राजा। यो कथा सम्झिनु भएको छ कि छैन होला, हामीले पहिले एकपटक बताइसकेका छ है, यो एकपटक बताइ पनि सकेका हो। शीलनिधि नाम गरेका राजा थिए। ती राजा कि छोरी थिइन्, के नाम थियो त उनको भन्दा श्रीमती, श्रीमती नाम गरेकी छोरी थिइन्। ती छोरीको स्वयंवरको भव्य तयारी भएको त्यस्तो सहर बनाइदिनु भयो, त्यस्तो अवस्था देखाइदिनु भयो। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा नारदजीलाई त आश्चर्य लाग्यो, त्यो सहरमा पस्नुभयो। पसिसकेपछि ती छोरीको स्वयंवरको तयारी छ, देश देशबाट राजकुमारहरू आइराखेका छन्, सिँगारिएर भव्य तयारी छ, सजावट छ, दरबार हेर्नुहोस्। नारदजी त त्यहाँ पस्नुभएछ। यसो हेर्नुभएछ, यहाँ के हुँदैछ हजुर भन्दा त यहाँ त शीलनिधि नाम गरेका राजा छन्, उनकी छोरीको स्वयंवरको तयारी भइराखेको छ भनेपछि नारदजीले पनि विचार गर्नुभयो, ओहो म त यहीँ बस्नु पर्यो, के रहेछ त हेर्नु पर्यो भनेर नारदजी त्यहीँ बस्नुभएछ। हेर्नुहोस्, त्यहीँ बस्नुभएछ। नारदजीलाई भित्रभित्रै मनबाट हेर्दाखेरि ती राजाकी छोरी, श्रीमती नाम गरेकी राजाकी छोरी यति सर्वसुन्दरी, यति राम्री, राम्रीको वर्णन गर्न नसकिने। भगवान रामकी पत्नी सीता, नल राजाकी पत्नी दमयन्ती भनेको छ, सौदास राजाकी पत्नी मदयन्ती भन्दा पनि हजारौँ गुणा राम्री थिइन्। त्यति राम्री निर्माण गर्नुभएछ भगवान विष्णुले, आफैले सृष्टि गर्नुभयो। ती राजकुमारी चाहिँ वरमाला लिएर सिँगारिएर साथीहरूका साथमा वरिपरि यसो घुमिराखेको देखेपछि नारदजीको मनमा के लागेछ भने यी राजकुमारीलाई त मैले पो बिहा गर्न पाए हुन्थ्यो। अब कामदेवलाई जिते त नारदले सक्यो कि सकेन, ब्रह्मचर्य सक्यो, मनबाट जब त्यो कुरो आयो सक्यो, मैले विवाह गर्न पाएँ। अब त्यस्ता ब्रह्मचारी हेर्नुहोस् नारदजी, कहिले गृहस्थमा नफस्ने नारदजीको मन के भइदियो, यी राजकुमारीलाई मैले बिहा गर्न पाए हुन्थ्यो। अब त्यहाँमाथि पनि राजकुमारीले त्यस्ता जोगीलाई बिहा गर्लान् त। अब उहाँ भने ना वीणा लिएका छन्, धोतीपाटा फेरेका छन्, होइन, ब्रह्मचारी छन्, के धन सम्पत्ति छ र राजाकी छोरीले बिहा गर्ने त? अब सम्भव त्यो छैन। नारदजीलाई यस्तो लाग्यो, अब भएन, मेरो यो अवस्था, मेरो शरीरको बनावट, मेरो लगाई वस्त्र देखेपछि राजकुमारले मलाई विवाह गर्दिनन् होला, अब जानु पर्यो विष्णु कहाँ नै भनेर नारदजी कहाँ जानुभयो? फेरि वैकुण्ठ लोकमा जानुभयो। वैकुण्ठ लोकमा गइसकेपछि फेरि नारदजीलाई भगवान विष्णुले भन्नुभयो, हे विष्णु, हे नारद, तिमीलाई के भयो, फेरि फर्केर पो आएछौ? भगवान्ले त्यो लीला गरेर नारदजीलाई थाहै छैन, हेर्नुहोस् है। अनि किन फर्केर आयो, के भयो भन भनेपछि नारदजीले भनेछन्, हे भगवान, म जाँदै थिएँ यहाँबाट फर्केर बाटोमा यस्तो सहरमा पुगेँ, त्यो सहरकी राजाकी छोरी श्रीमती नाम गरेकी राजाकी छोरीको चाहिँ स्वयंवरको तयारी भएको रहेछ। मैले त यसो विचार गरेँ, म त तिनै श्रीमतीसँग बिहा गर्न पाए पनि हुन्थ्यो भन्ने मेरो मनमा त्यो इच्छा लाग्यो। अब म जस्तो यस्तो ब्रह्मचारीलाई उनले बिहा गर्दिनन्, अब मलाई राजकुमार जस्तो बनाइदिनुहोस्, राजाको छोरो जस्तो बनाइदिनुहोस्, टन्न सजी सजावट भएको त्यस्तो सर्वसुन्दर बनाइदिनुहोस्, अनि मलाई बिहा गर्ने, कसैलाई पनि वरण नगर्ने गरी मलाई मात्रै वरण गर्ने गरी मलाई त्यस्तो शरीर बनाइदिनुहोस् भनेपछि अब भगवान् फेरि मुसु मुसु हाँस्दै यसो सोच्नुभयो, अब यी नारदको त ब्रह्मचर्य जोगाउनु छ, ब्रह्मचर्य जोगाउनु छ, यिनलाई पतित बनाउनु त छैन। भगवान्ले के गर्नुभयो, शरीर चाहिँ यहाँ घाँटीबाट तलतिर चाहिँ राजकुमारका जस्ता गर गहना लगाएका सजी सजाउ भएको शरीर बनाइदिनु भयो। यहाँबाट टाउकोबाट यो घाँटीबाट माथितिर चाहिँ बाँदरको जस्तो बनाइदिनु भयो। अब आफ्नो अनुहार आफूले हेर्न मिल्दैन, हेर्नुहोस्, आफ्नो अनुहार आफूले हेर्न मिल्दैन, तलतिर हेर्दा राजकुमारको जस्तो छ। अनि भगवान्ले एकै क्षणमा त्यस्तो बनाइदिनु भयो। नारदजीले सोध्नुभयो, अब भगवान् विष्णुले भन्नुभयो, नारद मैले तिम्रो हित हुने काम गरेको छु, जाऊ। नारदजी भन्नुहुन्छ, मलाई राजकुमारीले वरण गर्लिन् त, जे भए पनि हे नारद तिम्रो मैले हितै हुने काम गरेको छु, ल जाऊ अब दरबार। पहिलाको अनुहार त बरु काम लाग्दो त थियो कि, अब त्यो बाँदर मुख जस्तो अनुहार लिएर ठ्याक्कै बाँदरै बनाइदिनु भएको। फिल्ममा नि आउँछ शिव, त्यो टेलिभिजनतिर पनि हाम्रो त्यो सिरियल दिँदाखेरि, यो शिवपुराणको कथा हो, यो दिँदाखेरि कस्तो अनुहार देखाइदिएको थियो भने नारदजीको हेर्नुहोस्, बाँदर र तलतिरको राजकुमारको अनुहार कस्तो देखिएको थियो होला। जब त्यो अनुहार लिएर अब राजकुमारहरूका बिचमा नारदजी बस्नुभयो, नारदजीलाई त थाहै छैन म बाँदर भएँ भन्ने के थाहा, भगवान् विष्णुले तिम्रो हित हुने नै काम गरिदिएको छु भन्नुभएको छ। तलतिर हेर्दाखेरि राजकुमारको छ, टन्न राजकुमारका बिचमा बस्नुभयो। अब चाहिँ मलाई पक्कै पनि राजकुमारीले वरमाला पहिराउने नै छिन् भनेर ढुक्क भएर नारदजी बस्नुभएको थियो। अब भव्य तयारी छ, अब ठिक्क वरण गर्ने बेला हुन लागेको थियो स्वयंवरको, कसलाई चाहिँ माला पहिराउने भनेर तयारी भइसकेको थियो। राजकुमारी चाहिँ वरमाला लिएर हेर्दै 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 गई, सबै राजकुमारलाई हेर्दै गई। जब नारदजीको पालामा पुगेपछि त मुख चेप्राइछिन्, छ्या कस्ता कस्ता राजकुमार आएर यहाँ बसेछन् गर्दै मुख चेप्राएर उता फर्किछिन्। अनि त्यो अवस्था देखेपछि भगवान् शङ्करका दुईटा गण रहेछन्, ती दुईटा गण चाहिँ यो नारदको अब के अवस्था होला भनेर माथिबाट हेरेर बसिराखेका रहेछन्। नारदको अब के गतिविधि हुन्छ होला भनेर माथिबाट शिवका गण चाहिँ चियो बसेर हेरेका रहेछन्। त्यो देखेपछि जब राजकुमारीले मुख चेप्राए नि, शिवका गण चाहिँ खित्का छाडेर हाँसेछ। दुईटा शिवका गण चाहिँ खित्का छाडेर हाँसे अनि भन्न थालेछन्, हे नारद, तिमी जस्ता बाँदर मुखेलाई कहाँबाट यी राजकुमारीले वरमाला पहिराउँछिन् त भनेर ती शिवका गणले भने माथिबाट आकाशवाणीबाट। यसो हेर्छन् शिवका गणले, उसै खिजाए त्यत्रो सभामा उसै लाज भयो। अर्को कुरो बाँदर मुखे भन्छन्, म बाँदर त होइन, विष्णुले राम्रो पारे भनेको थियो, अलि पर जान्छु भनेर अब म पोखरीमा अनुहार हेर्न जान्छु भन्दा त आफूले मन पराएकी ती श्रीमती त विष्णुले लान लाए देख्नुभयो। भगवानको माया भने यस्तो हुन्छ हेर्नु, आफूले मन पराएकी ती राजकुमारी श्रीमतीलाई त भगवान विष्णुले लिएर जान लाए देख्नुभयो नारदजीले। उता आश्चर्यचकितमा पर्नुभयो। यसो गएर पोखरीमा गएर अनुहार हेर्नुहुन्छ त शिवका गण उसै हाँसे, तिमी त बाँदर मुखे नै हौ ए नारद। अब नारदलाई असह्य भयो, असह्य खपी नसक्नुभयो। अनि नारदजी के गर्नुहुन्छ, हे शिवका गण हो, तिमीहरूले आज मेरो सारा यो सभामा राजाका अगाडि तिमीहरूले मेरो उपहास गरेका हुनाले तिमीहरू राक्षस भएर जन्मनु परोस् भनेर ती दुईटा शिवका गणलाई श्राप दिएका हुनाले तिनै शिवका गणले रावण र कुम्भकर्ण भए भनेको छ। यो अर्कै कथा हो, रावण र कुम्भकर्ण पनि फरक फरक। यसरी तिनै ती नारदजीले श्राप गरेका ती दुईटा शिवका गण चाहिँ के भए त? रावण र कुम्भकर्ण भए। अनि यतापट्टि फेरि विष्णुदेखि नै रिसाए नारदजी, हे विष्णु तिमी यो पटक मात्रै होइन, तिमी जति छल गर्ने देवताहरू कोही पनि छैन। तिमीले जालन्धरकी पत्नी वृन्दालाई छल गर्यौ, तुलसी देवीलाई छल गर्यौ, कति छली छौ हे विष्णु। आज पनि तिमीले यसरी मलाई स्त्रीका निमित्त यति भड्कायौ, यति दुःख दियौ, अब तिमी पनि त्रेतायुगमा मान्छे भएर जन्मिनु परोस्, तिमी पनि त्रेतायुगमा मानव रूप लिएर जन्मनु परोस्। जसरी मलाई अहिले स्त्रीको निमित्त भड्काउने बनायो, तिमी पनि पत्नी मानव भएर जन्मेका बेलामा राक्षसले हरण गर्नु परोस् भनेर श्राप दिए नारदले विष्णुलाई पनि। तिमीले मलाई जसरी स्त्रीका निमित्त भड्कने बनायो, त्यसै गरी तिमी पनि त्रिवियोगले वन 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 भड्केर रुँदै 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 हिँड्नु परोस् मानव रूप लिएर अवतार लिएर भनेर त्रेतायुगमा उनै नारदको श्रापले गर्दा भगवान विष्णुले पनि राम अवतार लिनु पर्यो र रावणले सीता हरण गर्नु पर्यो र रामले वियोग हुनु पर्यो। ल हेर्नुहोस्, भगवानलाई त छुट्दो रहेछ भने हामीलाई बाँकी रहला। अहिले जन्ममा जे कर्म गर्छौँ एक एक कर्मको हिसाब चाहिँ हाम्रो त्यहाँ लेखिसकेको छ र पहिलो जुनीमा गरेका कर्मका एक एक हिसाब हामीले यो जुनीमा भोगिराखेका छौँ, पाइला पाइलामा भोगिराखेका छौँ। यो कसैको दोष छैन। हामीले भन्छौँ फलानुले दुःख दियो, उसले दुःख दियो, यसले गर्दा यसो भयो, उसले गर्दा यसो भयो, तर कसैको दोष यो संसारमा छैन, दोष आफ्नै छ। आफ्नो स्वदोष दर्शन नै के हो त? आत्मज्ञान हो। स्वदोष दर्शन, आफ्नो दोष, अरू कसैलाई दोष दिने होइन, फलानुले गर्दा, उसले गर्दा, उसले गर्दा होइन, ममा यो त्रुटि छ र मैले दुःख पाएँ, ममा यो त्रुटि छ र मलाई काम आयो, ममा क्रोध आयो, ममा लोभ आयो, ममा मोह बढ्यो, ममा मद बढ्यो, ममा मत्सर बढ्यो, यो सबै स्वदोष। भगवान विष्णुले त आफ्नो कर्मको फल भोग्नु पर्यो। यस कारणले गर्दा भगवान रामको अवतारको प्रयोजन के हो त भने कामको विनाश। काम भनेको इच्छा, वासना, तृष्णा, मोह, आसक्ति, काम रूपी रावणलाई मार्नु भगवान रामको अवतारको प्रयोजन हो। ल हेर्नुहोस्, एकपटक के भएको छ भने रामायणमा के भयो भने एकपटक अब रावण, एकपटक भगवान राम र रावण र कुम्भकर्णको संवाद भएछ। संवाद भइसकेपछि दुईटै ज्ञानी थिए। हेर्नुहोस्, रावणलाई त्यत्रो तानव सूत्रको ज्ञान थियो, सम्पूर्ण 4 वेद 18 पुराण थाहा थियो अरे रावणलाई, त्यति ज्ञान थियो। अनि कुम्भकर्ण जब राम र रावणको युद्ध हुने समय हुन लागेपछि कुम्भकर्णले चाहिँ रावणलाई सोधेछ, भाइले दाइलाई सोधेछ, हे दाजु हजुरको इच्छा पूर्ण हो त भनेर कुम्भकर्णले सोधेछ। त्यो रावणले त सीतालाई आफ्नै पत्नी बनाउन नै ल्याएको थियो, म जसरी हुन्छ उसलाई म पत्नी बनाएरै छाड्छु भनेर हरण गरेको थियो। कुम्भकर्णले रावणलाई सोधेछ, तपाईँले आफ्नो इच्छा पूर्ण गर्नुभयो त, पत्नी बनाउन सक्नुभयो त भनेर कुम्भकर्णले रामलाई सोध्यो, रावणलाई सोध्यो। अनि रावणले भनेछ, कहाँ मैले सक्नु, त्यो सीतालाई एउटा अशोक वाटिकाको वृक्षको फेदमा सीतालाई राखेको थियो, सीतालाई म आफ्नो बनाउँछु भनेर जब विचार गर्न खोज्थ्यो त्यो सीतालाई झल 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 बल्या लक्ष्मी देख्थ्यो, नजिकै जान नसक्ने, मनले सम्झिँदै पनि अब म रामकी पत्नीलाई म आफ्नो पत्नी बनाउँछु भनेर सम्झेर अब बनाउँछु म पत्नी भनेर सम्झँदैखेरि उसले लक्ष्मी देखिहाल्छ, साक्षात् लक्ष्मी झल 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 त्यो वरिपरि जानै सक्दैन रावण। म रामको जब स्मरण गर्छु कि सीता लक्ष्मी देखिहाल्छ, के भयो होला हे रावण कुम्भकर्ण यो अचम्म। म सीतालाई जब रामलाई सम्झन्छु सीतालाई लक्ष्मी देख्छु, यसमा केही जादु छ भनेर कुम्भकर्णलाई रावणले भन्यो। अनि कुम्भकर्णले चाहिँ के भन्यो भने, उसो भए हे दाइ रामलाई सम्झने बित्तिकै त तपाईँको मन परिवर्तन भएर लक्ष्मी देख्नु हुँदो रहेछ, सम्झने बित्तिकै त। भने साँच्चै राम अगाडि आउँदा तपाईँको गति के होला त? साँच्चै राम पनि त अगाडि आउनेवाला छन्, साँच्चै राम अगाडि लडाइँ गर्न आउँदैछन् भने तपाईँको हालत के होला? सम्झने बित्तिकै त लक्ष्मी देख्नुभयो भने अगाडि देखेर राम र सीतालाई देख्नुभयो भने तपाईँको अवस्था के होला त? राम त सामान्य राजकुमार होइनन् है, यी त साक्षात् भगवान हुने। यिनीसँग द्वेष गर्न छोडिदिनुहोस् त, आज मिल्नुहोस् भन्दा रावणले मानेन। किन मानेन भने रावण ज्ञानी थियो। म भगवान, रावणले के भन्थ्यो भने म भगवान रामसँग भक्ति गरेर, प्रेम गरेर, श्रद्धा गरेर म चाहिँ तर्थेँ, तर मैले किन द्वेष गरे भने सबैलाई तार्नको लागि। यदि मैले राममाथि द्वेष नगरे भए राम यहाँ आउँथ्यो त लडाइँ गर्न? त भगवान रामले जति दैत्यहरूलाई राक्षसहरूलाई मार्नुहुन्छ ती सबै तार्ने हो। रावणले कति ज्ञानभर कुरा गर्यो, म आफू मात्रै तर्नको लागि मैले राममा द्वेष गरेकै होइन, सबै लङ्कावासी सारा दैत्यहरूको राक्षसहरूको उद्धार होस् भन्नका निमित्त मैले सीतालाई हरण गरेर राममा द्वेष गरेको हो, मेरो स्वार्थको लागि मैले द्वेष गरेको होइन। त्यही भएर त रावण र कुम्भकर्ण यी दुइटैलाई के भनेको छ? ज्ञानी। ताण्डव स्तोत्र छ नि पशुपतिमा गाइन्छ नि, जटाकटा सम्भ्रम भ्रमण निलिम्प निर्झरी विलोल बीचि बल्लरी विराजमान मूर्धनि धगत् धगत् धगच्च लल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस पुर्यदिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिच्चिदम्बरे मनो विनोदमेतु वस्तुनि जटाभुजङ्ग पिङ्गलस्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे। यस्तो ताण्डव स्तोत्र जस्तो गाएको छ रावणले लेखायो। चारै वेद 18 पुराणको ज्ञाता रावणले सीतालाई किन हरण गरेर छ त भन्दा आफू मात्रै तर्नको लागि होइन, लङ्कावासी सबैको उद्धार होस् भन्नका लागि यो लीला गरेको रहेछ। रावण भनेको काम हो। काम क्रोध लोभ सुरुमै आउँछ काम। हेर्नुहोस्, हाम्रो काम भनेको कामेन कर्मनाश स्यादे, लोभेन भक्तिनाशनम, क्रोधेन ज्ञाननाश स्यादे। यी तीन कुरालाई ननासेसम्म हाम्रो मुक्ति छैन। कामलाई पनि विनाश गर्नु पर्यो। काम भनेको इच्छा, तृष्णा होइन, मनमा अनेक प्रकारका चाहना हुन्छ नि, मलाई यो मिले हुन्थ्यो, त्यो मिले हुन्थ्यो, मेरो यो इच्छा छ, मेरो यो चाहना छ भनेर अनेकौँ योजना, अनेकौँ कुण्ठा बनाएर बसेको व्यक्ति चाहिँ के हो त? कामी व्यक्ति, विषय व्यक्ति। त्यही भएर रावण भनेको विषय हो। त्यो विषयलाई नाश गर्नको लागि भगवानले के अवतार लिनुभयो त? राम अवतार लिनुभयो। ल हेर्नुहोस्, केवल काम विनाशको लागि। अब यहाँ आउँछ यो युद्धकाण्डमा भन्नुहुन्छ वाल्मीकिले, आर्तानाम राक्षसीनाम तु लङ्कायां वै कुले कुले रावणः करुणं शब्द शुश्राव परिदेवितम्। इन्द्रजितलाई लक्ष्मणले मार्नुभयो। इन्द्रजितलाई मारिसकेपछि लङ्कामा हाहाकार भयो, ठुलो हल्ला खल्ला भयो। किनभने सबैभन्दा शक्तिशाली लङ्कामा रावण पछाडिको इन्द्रजितै थियो। मार्न कठिन थियो, लक्ष्मणले मार्नुभयो। 14 वर्षसम्म ब्रह्मचर्यमा रहेको, 14 वर्षसम्म नसुतेका यस्ताले मात्रै मार्न सक्ने इन्द्रजित थियो, लक्ष्मणले मार्नुभयो। त्यसपछि जब इन्द्रजित मरिसकेपछि लङ्काका घर घरमा के हुन थाल्यो? शोकाकुल हुन थाल्यो। शोकका आवाज रुन लागेका छन्, करुणाजनक विलाप सुन्न थालियो। सतुदीर्घं विनिश्वस्य मुहूर्तं ध्यानमास्थितः बभूव परमक्रुद्धो रावणो भीमदर्शनः। त्यसपछि रावण के गर्न थाल्यो? आफ्नो राज्यमा प्रजाहरू शोकाकुल भएर खुइया खुइया सास फेर्न थालेपछि अब रावण पनि के गर्न थाल्यो त, पिर परेपछि मान्छेले के गर्छ, खुइ खुइ गर्छ, गर्दैन? मान्छेको मनमा शान्ति छैन, मनमा चिन्ता छ, शोक छ, पीडा छ भने के हुन्छ, ओठ मुख सुक्छ अनि खुइ खुइ लामो सुस्केर सास फेर्न थाल्छ। पिर परेको बेला के गर्छ मान्छेले, सुस्केर हाल्छ, खुइया खुइया गर्छ। त्यही गर्न थाल्यो अरे। त्यसपछि 2 घडीसम्म चाहिँ अब एकाग्र भएर ध्यानमग्न भएर के गर्ने होला, कसो गर्ने होला, यस्तो अवस्थामा यही गर्ने हो भनेर निर्णय गर्न नसकेको अवस्थालाई के भनिन्छ, किम कर्तव्य विमूढ। के गर्ने, यसो गर्ने पनि थाहा छैन, उसो गर्ने पनि थाहा छैन, कति राक्षस मरिसके, राम लक्ष्मण सबै बानरी सेनासहित आइसकेका छन्, अब के गर्ने होला। एकछिन चाहिँ ध्यानमग्न भएर मनलाई एकाग्र गरेर पहिला विचार गर्न थाल्यो अरे रावण। पहिला खुइ खुइ सुस्केर हाल्यो चिन्ताले, त्यसपछि विचार गर्न लाग्यो, त्यसपछि अनि रिस उठ्न थाल्यो उसलाई, मेरा छोरा मारिसक्यो, राज्यमा आइसक्यो, केही गर्दा पनि केही गर्न सकिन्न। बभूव परमा क्रुद्धो रावणो भीमदर्शन। रिसाएर चाहिँ अत्यन्त कोपित भएर भयानक देखिन थाल्यो अरे। मान्छे रिसाएपछि वरिपरि बस्न हुन्छ, त्यो रिस पनि सर्छ। रिसाएको व्यक्तिको अगाडि कोही व्यक्ति रिसाउँछ भने उसको अगाडि बस्दा अर्काको मन पनि बिग्रन्छ, हेर्नुहोस्। त्यही भएर कहिले पनि कोहीसँग पनि रिसाउने बानी चाहिँ गर्नु हुँदैन। जसुकैले जेसुकै होस्, जस्तोसुकै परिस्थिति होस्, जेसुकै गरोस्, कोहीसँग पनि के गर्ने, रिसाउनु हुँदैन। अनि के गर्न थालेछ रावण भने रिसाएर, सन्द्रस्य दशनैरोष्ठं क्रोध संरक्तलोचना राक्षसैरपि दुर्दर्शः कालाग्निरिव मूर्तिमाने। अब त दाँत किटिटिटिटी बजायो अरे। मान्छे रिस उठ्यो भने के गर्छ, दाँत बजाउँछ होइन पहिला धेरै। अब राक्षस उसै त होइन, त्यहाँमाथि रिसाएको बेला दाँत धारा किटेर अब त्यो रामलाई म बाँकी राख्ने छैन भनेर दाँत बजाउन थाल्यो अरे। त्यसपछि आँखा त उसै त राता, त्यहाँमाथि पनि रिसाएको बेलामा झन् लाल लाल राता राता आँखा गरेर रावण प्रलय रिसाउन थाल्यो। प्रलयकालीन अग्नि समान देखियो अरे। ल, प्रलयकालीन सामान्य अग्नि त कस्तो हुन्छ, त्यहाँमाथि प्रलयकालको अग्नि के हुन्छ, देदीप्यमान जाजल्यमान अग्नि समान आगो समान त्यो रावण देखिन थाल्यो। त्यसपछि त्यो रावणको वरिपरि त कुनै पनि दैत्य पनि राक्षस पनि बस्न नसक्ने अवस्थामा त्यो देखियो। रिसाएर त्यति क्रोध आयो त्यो रावणलाई। उवाच च समीपस्थानि राक्षसानि राक्षसेश्वरा क्रोधा व्यक्त कथस्तत्र निर्दहन्निव चक्षुषाः। राक्षस राजले चाहिँ के गर्न थाले त भन्दाखेरि अब रिसा बेला रावणले चाहिँ अस्पष्ट शब्दमा बोल्न थाल्यो। के भने हो कुरो पनि बुझिँदैन। रिसा बेला बोलेको मान्छेको कुनै ठेगान हुन्छ? के भने हुन्छ भने कोही पनि व्यक्तिलाई अत्यन्त रिस उठेको छ, क्रोध आएको छ भने त्यो बेलामा कहिले पनि ठुलो निर्णय नलिनु रे। हामीले यो चाहिँ ख्याल राख्नुपर्छ। मान्छेमा भित्रबाट रिसाएको छ, क्रोध आएको छ भने त्यतिखेर कहिले पनि हामीले ठुलो कुनै पनि निर्णय नलिनु। रिसाएर मान्छे घर छोडिदिन्छ, कसैले कोही मर्न हिँडिदिन्छ, हिँड्दैन। धेरै रिसाएको बेला आ मलाई भएन भनेर हिँड्ने त हो नि, पोका पन्तेर बोकेर अब म हिँडेँ भनेर हिँडिदिन्छ। त्यही भएर रिस उठेको जब हाम्रो मनमा क्रोध आउँछ के गर्ने, राम नाम कि त ठुलो स्वरले उच्चारण गर्ने कि त जप गर्न थाल्ने, भगवानका मन्दिरमा बसेर निर्णयहरू केही पनि नलिने। त्यो बेलामा गरेको निर्णयले के भन्छ, ठुलो हानि हुन सक्छ। त्यही भएर यहाँ रावण के गर्न थाल्यो, बोलेको छ के बोले हो थाहा छैन, अस्पष्ट वार्तालाप गर्न थाल्यो, बुझिँदैन केही। क्रोध व्यक्त कथा तत्र निर्दहन्निव चक्षुषा। रिसाएर के भन्यो, नेत्र भनेको के हो, आँखैले मान्छे मारुला चाहिँ गर्न आएछ रावणले त। आँखैले बोलेको केही बुझिँदैन, आँखा लाल लाल छन्, आँखैले मान्छे मार्छ कि क्या हो भन्ने चाहिँ देखिन थाल्यो। त्यस्तो रावण। महोदरं महापार्श्वं विरूपाक्षं च राक्षसां शीघ्रं वदत संज्ञानी निर्यातेति ममाज्ञया। त्यसपछि रावण रिसाएर राक्षसहरूलाई बोलाउन थाल्यो, हे महोदर, हे महापार्श, हे विरूपाक्ष, यति बाँकी रहेछन् दैत्य राक्षसहरू मुख्य मुख्य, महोदर, महापार्श र अर्को चाहिँ महोदर विरूपाक्ष, यी तीनटा राक्षस बाँकी रहेछन्। यी तीनटा राक्षसलाई चाहिँ के भनेछन् त भन्दा, अब तिमीहरू चाहिँ मेरो आज्ञाले के गर त भन्दा, अब अरू अरू सेनालाई केही काम गर्ने आज्ञा देऊ। अब तिमीहरू शक्तिशाली छौ, अब अरू बाँचेका जति सेनाहरू छन् ती सेनाहरूलाई काम गर्ने आज्ञा देऊ। के के काम गर्ने, राक्षसहरू मार्ने, बानरहरू मार्ने। तस्य तद् वचनं श्रुत्वा राक्षसास्ते भयार्दिता चोदयामास सुरव्याघ्राने राक्षसास्तान् नृपाज्ञया। रावणको यो कुरा सुनेपछि महापार्श, महोदर, विरूपाक्ष डराएर थर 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 काम्दै, अब मालिक त्यसरी रिसाछ, डराउँदै काम्दै दैत्यहरूका सेनाहरू सारा दैत्यहरूलाई बोलाएर इकट्ठा पारेर अब उनीहरू विचार गर्न लागे। ते तु सर्वे तथेत्युक्ता राक्षसा भीमदर्शना कृत स्वस्त्ययना सर्वे ते रणाभिमुखाययो। तथास्तु भनेर ती राक्षसहरू गए र गइसकेपछि राक्षसहरू के गरे त एक आपसमा स्वस्ति वाचन पनि गरे भनेको छ। हेर्नुहोस्, राक्षसलेसम्म स्वस्ति वाचन गरेर स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिरे दधातु, यस्ता मन्त्र पो भन्न थाले राक्षसले। तर महान ज्ञानै थियो नि त रावण त, सम्पूर्ण वेदको ज्ञान थियो। त्यो यो स्वस्ति वाचन गराएर युद्धको लागि प्रस्थान गरे। प्रतिपूज्य यथा न्यायं रावणं ते महारथा तस्तु प्राञ्जलयः सर्वे भरतुर्विजयकाङ्क्षिणः। स्वामीजीको विजय चाहनेवाला ती सम्पूर्ण राक्षसहरू पार्षदहरू पनि के गर्थे त भन्दा विजय चाहन्थे, स्वामीजीको पनि विजय चाहन्थे। महारथी वीर यथोचित गरेर के गरे, रावणको आदर सम्मान गरेर हात जोडेर सारा राक्षसहरू के भए अगाडि खडा भए। हे महाराज, अब हामी युद्धको लागि प्रस्थान गर्नेछौँ। वेद मन्त्र पनि उच्चारण गरेर गए। गइसकेपछि ततो वाच प्रहस्यैतान् रावण क्रोधमूर्छिता महोदर महापार्शौ विरूपाक्षं च राक्षसां। त्यसपछि रावण के भयो त, क्रोधले मूर्छित समान भयो। धेरै रिसाएको मान्छेको आयु पनि कम हुन्छ। जो व्यक्ति धेरै रिसाउँछ भने त्यो व्यक्तिको आयु के हुन्छ, कम हुन्छ, क्षीण हुन्छ। अब क्रोधले के भयो, बेला मूर्छित भयो बेला बेलामा रावण, अनि बेला बेलामा हाँस्न पनि थाल्छ। हैन, कालले कुदकुदाएको मान्छेको त्यो उसको व्यवहार नै के भइरहेको हुन्छ थाहा हुँदैन। जो व्यक्तिको काल नजिक आएको हुन्छ नि, कहिले मान्छे देख्ने बित्तिकै रिसाउँछ। त याद गर्नु भएको छ, जो व्यक्ति मरणासन्न व्यक्ति छ भने उसको नजिक गयो भने कि रिसाउँछ कि हाँस्छ कि सुर्का कुरा गर्दैन कि के भन्छ। अब यहाँ रावण हाँस्न पनि थाल्यो अरे, उता रिसाएको पनि छ, उता मूर्छित पनि छ, बेला बेलामा हाँसिराखेको छ। त्यसपछि महोदर महापार्श राक्षस विरूपाक्षसँग भन्न थाल्यो, अद्य बाणैर्धनुर्मुक्तैर्युगान्तादित्य सन्निभै राघवं लक्ष्मणं चैव नेष्यामि यमसादनम्। आज मैले के गर्छु भन्दा, हे महावीर महापार्श महोदर, हे विरूपाक्ष, म के गर्छु भने मेरो तिखो तिखो बाणले चाहिँ प्रलयकाले समान अग्नि समान यो बाणले चाहिँ राम र लक्ष्मणलाई म एकैचोटि यमलोक पुर्याइदिन्छु भन्न थाल्यो। रिसाएर। हेर्नुहोस् त, क्षमता छैन, रिस मात्रै उठेर बोलेर मात्रै के गर्ने, काम गर्न सक्नु छैन। के भन्न थाल्यो, एकैछिनमा मेरा यी तिखा बाणले यी दुईटालाई यमलोक पुर्याइदिन्छु, तिमीहरू देखिरहला। खरस्य कुम्भकर्णस्य प्रहस्तेन्द्रियजितोस्तथा करिष्यामि प्रतिकार मध्य शत्रुवधारः। आज म शत्रुको विनाश गरेर वध गरेर खर, कुम्भकर्ण, प्रहस्त, इन्द्रजित यी सबैलाई मार्नेवालाको चाहिँ भरपुर बदला लिनेछु। यति मरिसकेका रहेछन् नि, बदला लिनेछु। नैवान्तरिक्षं न दिशो न चोद्यैर्नापि सागर प्रकाशत्वं गमिष्यन्ति मद्बाणा जलदावृताः। मेरो बाणले के गर्छु त भन्दा अन्तरिक्ष, दिशा, आकाश सम्पूर्ण अब म यी सारा बानरी सेना मेरा शत्रुलाई मारेर सबै ढाकिदिन्छु, अन्तरिक्ष सबै ढाकिदिन्छु, कसैले केही नदेख्ने बनाइदिन्छु। रिसका आवेगमा मान्छेले के बोल्छ ठेगान हुँदैन, थाहा हुन्छ। रिसको आवेगमा रिसाएको व्यक्ति अगाडि आएछ भने उसले के बोल्छ भन्ने ठेगाना, काम गर्ला नगर्ला बोल्न चाहिँ बोल्छ, थाहा भए बोल्छ। यही गर्न थाल्यो रावण, म अब केही देख्दिनँ, म यी शत्रुलाई सारा नाश गरेर अद्य वानर मुख्यानां तानि युधानि भागश धनुषा सरजालेन वधिष्यामि पतत्रिणः। आज म धनुषले यी सम्पूर्ण यी के गराइदिन्छु त भन्दा सारा संसार बाणै बाण बिछाइदिन्छु, म कहीँ केही नदेख्ने बनाइदिन्छु। बाणै बाण बिछाइदिएर सारा मुख्य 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 युद्धका युद्ध बाणहरूसहित म सारा राम लक्ष्मण सबैलाई मार्नेछु। अद्य बानर सैन्यानि रथेन पवनौजसा धनु समुद्रादुद्भूतैर्मथिष्यामि सरोरुमिभि। आज म वायुको समान वेगशाली रथमा चढेर म धनुष रूपी समुद्र उठाएर बाणमय तरङ्गद्वारा सम्पूर्ण बानरलाई मथनेछु। ल यस्तो भन्न थाल्यो रावण। गर्न पाएको छैन, रथमा बसेर अब ती तिनवटा दुईटा आफ्ना दूतलाई राखेर यस्तो भन्न थाल्यो। व्याकोश पद्मवक्त्राणि पद्मकेशर वर्षसां अद्य यूथ तटाकानि गजवदे प्रमथाम्यहम्। कमलको केसरी समान कान्तिवाला बानरको युद्ध चाहिँ सरोवर समान छ। कमलको केसर देख्नु भएको छ? कमलको केसर, फुलहरूको केसर नि हुन्छ नि, त्यो कुनै कुनै फुलमा पहेँलो हुन्छ, कुनै कुनै फुलमा रातो हुन्छ, त्यो यस्तो केसर। कमलको केसर समान बानरका युथ भनेका फौजहरू चाहिँ ती सरोवरै हुने। त्यसपछि त्यो कमलको मुख सरोवरको भित्र प्रफुल्ल कमल चाहिँ जसरी सुशोभित हुन्छ कमल, त्यसरी म ती सम्पूर्ण राक्षसहरूलाई म मारिदिनेछु, बानरहरूलाई। ससरैरदं वदनहि सङ्ख्ये बानरयुथपा मण्डयिष्यन्ति वसुधां सनालैरिव पङ्कजै। आज युद्धस्थलमा ती जति पनि बानरहरू गिरेका छन् तिनीहरू देखेपछि ती राम र लक्ष्मण अत्यन्त दुखित हुनेछन्। म आफ्नो बाणले वृक्ष लिएर सौ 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 बानर भनेको छ, हजारौँ हजार बानर, बानरी सेना त कति थिए कति, ती सेनालाई म मारेरै छाड्नेछु भन्न थाल्यो रावण। काम गरेकै छैन भनेको छ। अब रिस उठेको बेलामा होइन, अब उसको त छैन उपाय, अब चार पाँचवटा राक्षसभन्दा बाँकी छैन, अब कराउने मात्रै काम त हो। हतो भ्रात च येषां वै येषां च तनयो हत वधेनादरिपोस्तेषां करोम्यश्रु प्रमार्जनम्। आज म शत्रुको वध गरेर सम्पूर्ण निशाचरहरूको आँसु पुछ्नेछु। राक्षसहरूका जति रोइराखेका छन् यिनीहरूको म आँसु पुछ्नेछु। जसका भाइ मरे, कसका छोरा मरे, कसका पत्नी मरे, यी सबैको आँसु चाहिँ मै पुछ्नेछु भन्यो रावणले। अद्य मद्बाण निर्भिन्नै प्रतृष्णैर्गत चेतनै करोमि बानरैर्युद्धै यत्नापेक्ष तलामहिम। युद्धमा मेरो बाणले विदीर्ण तथा निर्जीव भएका बानर यसरी बिछाइदिन्छु कि कसैले पनि भुइँ देख्न नपाउने, सारा बानरी सेनासहित सबै मारेर भूमिसम्म देख्न नसक्ने गरी छापिदिनेछु। रावणले यसरी भन्न थाल्यो, कुनै पनि बानरलाई यहाँ सम्पूर्ण नाश गर्ने, सबैलाई नाश गर्ने। आद्य काकाश गृध्राश्च ये च मांसासिनो परे सर्वासां तर्पयिष्यामि शत्रु मांसै सराहतै। म बाणद्वारा मारिएका सम्पूर्ण शत्रुको मासु यी बानर, राम, लक्ष्मण, यी विभीषण, जाम्बवान, हनुमान, यी सबैलाई मारेको मासु चाहिँ कौवा, गिद्ध, यी सबैलाई म खुवाइदिनेछु। बोल्या छ यस्तो बोल्यो, रामको मासु गिद्धलाई खुवाइदिन्छु भन्नुभएको छ, खुवाइदिनेछु। सारा यिनीहरूको गिद्ध, कौवा होइन, यिनीहरूमा मांस खानेवाला मांसभक्षी जन्तुलाई तृप्त गराउँछु बरु यिनलाई मारेर भन्न थाल्यो। कल्प्यता मे रथ शीघ्रं क्षिप्रमानीयतां धनुः अनुप्रयान्तु मां युद्धे यत्र शिष्टा निशाचरः। जल्दी छिट्टै मेरो रथ तयारी गर, शीघ्र त्यो धनुष लिएर आओ। अब ती निशाचरहरू के गर त भन्दा, अब हे राक्षस हो, तिमीहरू चाहिँ मेरो पछि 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 आओ, म अगाडि बढ्छु, पहिला अब मै बढ्छु भन्न थाल्यो। तस्य तद् वचनं श्रुत्वा महापार्श्वोर्ब्रवीद् वच बलाध्यक्षान् स्थितान् तत्र बलं सन्तर्यतामिति। रावणको वचन सुनेर महापार्श्व खडा भए र सेनापतिसँग भने, ए सेनापति हो, छिट्टै नै यो रथ लिएर आऊ, अब लडाइँ मैदानमा हामी जानुपर्छ भनेर महापार्श्वले भन्यो। बलाध्यक्षास्तु संयुक्ता राक्षसास्तानि गृहे गृहे शोधयन्त परिययुरे लङ्कां लघु पराक्रमः। यति आज्ञा पाइसकेपछि शीघ्र पराक्रमी सेनाध्यक्ष घर घरमा गएर राक्षसहरूको तयार गर्ने आज्ञा दिए। आदेश दिएर सारा लङ्कामा घुम्दै फिर्दै पहरा दिन थाले। सारा लङ्का घेरे राक्षसहरू, अब बाँकी रहेका राक्षसले। ततो मुहूर्तं निष्पेतु राक्षसा भीम दर्शना नदन्तो भीम वदना नाना प्रहरणैर्भूमहि। केही बेरमा भयङ्कर मुख एवं रक्षा विभिन्न मुख र विभिन्न आकारवाला राक्षसहरू गर्जना गर्न थाले। सबै राक्षसहरूका हातमा चाहिँ, सबैका हातमा चाहिँ के छन् त? अस्त्र शस्त्र छन्। ती राक्षसहरू घेरे लङ्का घेरिसकेपछि सबैका हातमा चाहिँ आफ्ना यष्टिभिर्विविधैः शक्रैः निशितैः परसधै भिन्दी पालै शतग्निभिरन्नै सापि वरायुधै। कसैले तरवार लिए, कसैले पट्टिस लिए, कसैले शूल लिए, कसैले गदा लिए, कसैले मुसल लिए।